नमस्कार, चारकुने टिभीको तर्फबाट म रमेश बानिया। कोरोना भाइरसको कारणबाट अस्ट्रेलिया बस्ने नेपालीहरूको स्थितिको बारेमा जानकारी लिनका लागि हामी अहिले अस्ट्रेलियाका लागि नेपाली राजदूत महामहिम महेश दाहालज्यूको सम्पर्कमा छौँ। नमस्ते महामहिम राजदूतज्यू, तपाईँलाई हाम्रो चारकुने टिभीमा हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
अहिले हाम्रो यो कोरोना भाइरसको सङ्क्रमणले त्रसित रहेको यो संसार पुरै त्रसित रहेको अवस्थामा हामी अस्ट्रेलियावासी नेपालीहरूको स्थिति कस्तो रहेको छ, यसमा छोटो प्रकाश पारिदिनुहुन्छ कि?
यो विश्वव्यापी फैलिरहेको यो कोभिड-19 को प्रभाव सबै देशमा भएको हुनाले अस्ट्रेलियामा पनि नहुने कुरै भएन। अस्ट्रेलियामा पनि यसको प्रभाव छ र त्यसमा हाम्रो नेपाली समुदाय र नेपाली विद्यार्थीहरूको हकमा चाहिँ यो कोभिड यसमा चाहिँ यो सङ्क्रमणको प्लस पोइन्ट देखिएको चाहिँ हाम्रो जम्मा सङ्ख्या चाहिँ 8 जनाको देखिएको हो।
हजुर
तास्मेनियामा 1 जना, मेलबोर्नमा 3 जना र हाम्रो एनएसडब्लूमा अरू 4 जना गरेर उहाँहरू चाहिँ तास्मेनियामा त सन्चो भएर उहाँ काममा गइसक्नु भएको छ र अरू पनि घरमा बसेर उहाँहरू उपचारमा हुनुहुन्छ र उहाँहरू बिस्तारै रिकभरी भइरहनु भएको अवस्था छ।
हजुर हजुर हजुर
त्यो बाहेक अस्ट्रेलियामा अरू नेपालीहरूमा त्यस्तो देखिएको छैन कोरोनाको एउटा सङ्क्रमण। तर अब सचेत रहन पर्ने अवस्था चाहिँ सबैमा छ। सबैमा सचेत रहन सक्नुपर्ने चाहिँ रहनको लागि नेपाल एम्बेसीले अस्ट्रेलियामा लगायत यसको आफ्नो टेरिटोरी क्षेत्रहरू न्युजिल्यान्डमा, फिजीमा सबै ठाउँमा हामी त्यहाँ बस्नुभएका नेपालीहरू सुरक्षित रूपमा रहन र यो बेलामा चाहिँ यो महामारीसँग चाहिँ आफू जोगिन र सचेत बन्न पनि हामीले आह्वान गरिरहेका छौँ।
अहिले हाम्रो यो अस्ट्रेलियामा कोरोना भाइरसबाट पीडित हामी नेपालीहरूको लागि कुनै त्यस्तो डाइरेक्ट हेल्पलाइनको व्यवस्था गरिएको छ कि छैन?
हजुर, हामीले हाम्रो सूचनामा पनि राखेका छौँ।
हजुर
कुनै समस्या पर्दा नेपाल एम्बेसीको यो नम्बरमा सम्पर्क राख्नुहोस् भनेर हामीले अफिस टाइममा र अफिस टाइमभन्दा बाहिर पनि हामीले अरू समयमा पनि हामीले चाहिँ सम्पर्क गर्नुको लागि सम्पर्क नम्बरहरू, हाम्रो हटलाइन टेलिफोनहरू हामीले राखिदिएका छौँ र हामीले सम्पर्क पनि गरेका छौँ र समन्वय पनि गरिरहेका छौँ।
हजुर। अहिले नेपाली विद्यार्थीहरू अस्ट्रेलियामा 60,000को हाराहारीमा रहेको अनुमान गरिएको छ र धेरै उहाँ विद्यार्थीहरूले गर्ने कामहरू हस्पिटालिटी सेक्टर बन्द रहेको स्थितिमा उहाँहरूको आर्थिक अवस्था अति नै कमजोर रहेको बुझ्न सकिन्छ र यस्तो अवस्थामा विद्यार्थीहरूलाई सहयोग पुर्याउने हैसियतले नेपाल गभर्मेन्टको तर्फबाट या राजदूतावासको तर्फबाट कुनै किसिमको स्ट्राटेजी प्लानिङको अवस्था सिर्जना गरिएको छ या कुनै व्यवस्था गरिएको छ?
पहिलो कुरा त हामीले पहल गरिरहेका छौँ, त्यसको परिणाम नआएको हुनाले यसमा मैले धेरै कुरा भन्न चाहिनँ।
हजुर
दोस्रो कुरा, एम्बेसीले नै संरक्षक रहेर एनआरएनए को नेतृत्वमा एउटा समिति हामीले बनाएका छौँ र त्यसले बेसिकली विद्यार्थी लगायत अस्ट्रेलियामा बसोबास गर्ने नेपालीहरूलाई भएका समस्याहरूलाई चाहिँ सम्बोधन गरौँ, के कति सकिन्छ, कसरी समन्वय गर्न सकिन्छ, एकले अर्कालाई सहयोग गर्ने वातावरणहरू सिर्जना गरौँ भनेर हामीले त्यसमा चाहिँ त्यसको हरेक मिटिङहरूमा पनि हाम्रो एम्बेसीको तर्फबाट हामी सहभागी भइरहेका छौँ र उहाँहरूको काममा पनि हामीले एम्बेसीले संरक्षकत्व त्यो कामको लागि एम्बेसीकै संरक्षकत्वमा त्यो काम चाहिँ अगाडि हामीले बढाइरहेको अवस्था छ।
हजुर हजुर हजुर।
त्यसैले ती सबै समस्याहरूको बारेमा एम्बेसीले जानकारी राखेको पनि छ र हामीले त्यो चाहिँ हामीले नेपाल सरकारलाई पनि जानकारी गराइरहेका छौँ। र यो अवस्थामा चाहिँ सबैले बुझेकै अवस्था हो, यो महामारीको अवस्था हो। यति बेला चाहिँ हामी सबैले आफूले नै एकले अर्कालाई सहयोग गर्न पर्ने र समन्वय गर्न पर्ने अवस्थाहरू छन्। यसमा सबैले सबैलाई सहयोग गरौँ भन्ने कुराको पनि हामी आह्वान गर्छौँ र एम्बेसीले पनि हरपल उहाँहरूको जे जति सक्छ त्यसमा चाहिँ साथ र सहयोग र समन्वय र सम्पर्क हामीले गरिरहेका छौँ। यसमा
Prime minister of Australia Scott मोरिसनको सन्देश अनुसार विदेशी विद्यार्थीहरू जति पनि आएका छन् अस्ट्रेलियामा, यदि उहाँहरूको आर्थिक स्थिति सबल नभएको अवस्थामा आफूलाई सपोर्ट गर्न सकिन्न भने आफ्नो देशमा फर्किनुपर्ने अवस्था पनि आउन सक्छ भन्ने किसिमको चाहिँ एउटा सन्देश आएको छ। यसबारेमा महामहिमज्यूले प्रकाश पारिदिनुहुन्छ कि?
पहिलो कुरा त हामीले विशेष रूपमा चाहिँ अस्ट्रेलिया सरकारलाई पनि अनुरोध गरेका छौँ, गरिरहेका पनि थियौँ विद्यार्थीहरूको सन्दर्भमा र मलाई आशा पनि छ केही न केही पक्कै पनि यसका बारेमा अस्ट्रेलिया सरकारले सकारात्मक रूपमा सोध्छ र सोच्नेछ, सोचिरहेको पनि छ जस्तो लाग्छ मलाई।
हजुर हजुर
हाम्रो अस्ट्रेलियन सरकारको तर्फबाट हामीसँग एकदमै पोजिटिभ रेस्पोन्सहरू आइरहेको पनि छ र प्रधानमन्त्रीज्यूको सम्बोधनलाई म अहिले केही भन्न चाहदिनँ। त्यसमा चाहिँ हामीलाई आशावादी छौँ, हामीले पक्कै पनि नेपालीको हितमा केही न केही कार्यक्रम आउँछ भन्ने कुरामा म आफू विश्वस्त पनि छु।
हजुर
अर्को कुरा चाहिँ नेपाल सरकारले पनि अहिले राष्ट्र ब्याङ्क मार्फत यहाँ बस्नुभएको आफ्नो परिवारलाई, आफ्नो छोराछोरीहरूलाई पैसा पठाउन सक्ने प्रावधानहरू अस्ति भर्खरै उच्चस्तरीय समितिले निर्णय गरेको छ। त्यसलाई क्याबिनेटले अनुमोदन पनि गरिसकेको अवस्था छ। राष्ट्र ब्याङ्कले अहिले पैसा नेपालबाट पठाउनु पर्ने अवस्था आयो भने पनि पठाउन सक्ने व्यवस्था चाहिँ गरेको छ। सम्बन्धित उहाँहरूको ब्याङ्क मार्फत यहाँ पैसा आउन सक्छ, त्यो एउटा सहज चाहिँ बनाएको छ। अब अर्को कुरा चाहिँ अब नेपालमा यहाँले बुझिरहनु भएको छ, नेपालमा जो नेपाली जहाँ हुनुहुन्छ त्यहीँ बस्नुपर्छ भन्ने नेपाल सरकारको एउटा पोलिसी छ। त्यसको कारणले गर्दा कुनै पनि देशबाट नेपालमा जान सक्ने अवस्था अहिले चाहिँ छैन। तर मलाई विश्वास छ लामो समय नरहला है। त्यसले नेपाल सरकारले यसलाई चाहिँ पक्कै पनि बुझ्छ र महसुस गर्छ। र अहिले नेपालको परिस्थितिलाई, सिचुएसनलाई विश्लेषण गर्ने हो भने नेपालीकै स्वास्थ्यको सन्दर्भमा र स्वास्थ्यको सन्दर्भमा चाहिँ सरकारले सायद यो कदम चालेको हो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ यो अवस्था चाहिँ जुन अवस्था अहिले सिर्जना भएको छ ती कुराहरू हामी डे टु डे हामी गभर्मेन्टलाई रिपोर्टिङ गरिरहेका छौँ र हरेक दिन हामी नेपाल सरकारसँग सम्पर्कमा हुन्छौँ र हामीले हरेक दिन रिपोर्टहरू पनि हाम्रो मन्त्रालयमा रिपोर्टिङ गरिरहेका हुन्छौँ। यी कुराहरूलाई पक्कै पनि यसलाई चाहिँ एउटा चाँडोभन्दा चाँडो एउटा सल्युसन आउला जस्तो मलाई लाग्छ।
Prime minister of Australia Scott मोरिसनले विद्यार्थी अन्तर्राष्ट्रिय विद्यार्थीहरूको विषयमा बोल्दै गर्दा र अन्तर्राष्ट्रिय विद्यार्थीहरू यदि आफूले आफूलाई आर्थिक रूपमा चाहिँ सपोर्ट गर्न सकिन्न भने आफ्नो देशमा फर्किनु पर्ने स्थिति आउन सक्छ र फर्किनुपर्छ र वहीँ गएर सहयोग माग्नुपर्ने हुन्छ भन्ने किसिमको सन्देश आएको खण्डमा, अर्कोतिर नेपाल सरकारले पुरै बोर्डर बन्द गरेको स्थिति रहेको खण्डमा हामी नेपाली यी यहाँ भएका नेपाली विद्यार्थीहरू कहाँ जान्छन् अनि के गर्ने परिस्थिति आउन सक्छ, यसको बारेमा महामहिमज्यूले प्रकाश पारिदिनुहुन्छ कि हाम्रो नेपाल गभर्मेन्टको स्ट्याटस के हो यसको विषयमा?
यसलाई सहज बनाउन नेपाल सरकार प्रयत्नशील छ है।
हजुर,
पक्कै पनि नेपाल सरकारले नागरिकहरूलाई नआओस् भनेको चाहिँ छैन होइन।
हो,
यो सहज वातावरण सिर्जना भइसकेपछि त्यहाँको चाहिँ त्यहाँभित्र चाहिँ जब सहज वातावरण हुन्छ, जब चाहिँ यो स्वास्थ्यलाई नै ध्यान राखेर सबैको हितको लागि नै सरकारले लिएको जुन निर्णय छ यसलाई सहज बनाउनतर्फ सरकार चाँडोभन्दा चाँडो पक्कै पनि लाग्छ। सरकार पनि आतुर छ, यो कुरामा सरकार पनि सचेत छ र यसले गर्दा त्यो वातावरण सिर्जना गर्ने काममा चाहिँ सरकार लागिरहेको छ। यो लामो समय लम्बिन्छ जस्तो मलाई लाग्दैन। सायद एउटा यसको बारेमा पनि एउटा निर्णय आउला जस्तो मलाई लाग्छ।
यस्तो परिस्थितिमा हामी नेपालीहरू नेपाल पनि जान नसक्ने अनि बाहिर बसेर हामीले आफूलाई आर्थिक रूपमा पनि सपोर्ट गर्न नसक्ने परिस्थिति आयो भने त्यस सम्बन्धमा नेपाल गभर्मेन्टले विदेशमा बस्ने आफ्ना नागरिकहरूलाई त्यस्तो आर्थिक प्याकेज दिन सक्ने स्थिति छ त?
अब यसो हेर्नुहोस्, पहल हाम्रो भइरहेको छ, कुनै निर्णय भए कुनै कुरा आएको छैन होइन।
हजुर,
अब त्यो अवस्थालाई चाहिँ हामीले एमबिसीले विश्लेषण गरेको छ, एमबिसीले त्यसको बारेमा चाहिँ केही दृष्टिकोण बनाएको छ र अब एउटा के परिणाम आउँछ पछि त्यसमा हामी छलफल गरौँला होइन।
हजुर, हजुर,
अब अहिले एक्ज्याक्टली यही आइ नसकेको अवस्थामा चाहिँ यसमा मैले धेरै कुरा भनिरहन सक्ने कुरा नै आएन।
हो,
विद्यार्थीहरूलाई समस्या नआओस् भन्ने कुरामा सरकार एकदमै सचेत छ है।
हजुर,
र हामी नेपाली कम्युनिटी अर्गनाइजेसनहरू, एनआरएनएदेखि लिएर एमबिसी, हाम्रो अनरेरी कन्सुलेट जेनरलहरू सबैजना चाहिँ एकदम यसमा वरि हुनुहुन्छ। हामीले सबैले कलेक्टिभ आइडिया लिएर एउटा राम्रो काममा चाहिँ राम्रो एउटा चाहिँ दृष्टिकोण बनाएर अगाडि बढ्न सक्यौँ भने यो समस्यालाई हामी चाहिँ समाधान गर्न सक्छौँ। र यसको लागि स्टेट लेभलमा पनि अनरेरी कन्सुलेटहरूले विशेष रूपमा चाहिँ पहल गरिरहनु भएको छ र त्यहाँ रहेका हामी एनआरएनएदेखि लिएर अरू कम्युनिटी अर्गनाइजेसनहरू पनि यसमा एकदमै वरि हुनुहुन्छ।
हजुर, हजुर।
एमबिसीले के गरिरहेछ, कन्सुलेट जेनरलले के गरिरहेछ, हामी कसरी बढिरहेछौँ भन्ने कुरो उहाँले पल पलमा घचघचाइरहनु भएको कारण पनि के हो भन्दा हामी सबै एउटा कलेक्टिभ इफोर्ट, यो समस्यालाई समाधान गर्ने कलेक्टिभ इफोर्ट तयार गरौँ भन्ने कुरामा उहाँहरूले जुन कुराहरू उठाइरहनु भएको छ त्यसलाई हामीले गम्भीर रूपमा लिएका छौँ। र आज नै हामीले कन्सुलेटहरू र एमबिसी टिम बसेर आज नै हामीले एउटा मिटिङ पनि गरिसकेका छौँ र त्यसमा चाहिँ हामीले यी विविध विषयहरूमा चाहिँ हामीले छलफल गरेका छौँ। यो होप सो एउटा सकारात्मक र रचनात्मक यी कुराहरूलाई चाहिँ पक्कै पनि केही गर्न सक्ने एउटा अवधारणाहरू, एउटा धारणाहरू चाहिँ अवश्य पनि आउनेछ। र यसमा चाहिँ म विशेष आग्रह गर्न चाहन्छु, हामी सबै नेपालीहरू यो महामारी, यो समस्यालाई पनि मध्यनजर राखौँ र एकले अर्कालाई सहयोग गर्ने वातावरण सिर्जना गरौँ। हामी व्यक्तिगत रूपमा सिङ्गल बस्नु परे पनि सामूहिक रूपमा हामी भावनात्मक एकले अर्कालाई सहयोग गर्नुपर्छ भन्ने भावनामा छौँ। त्यसैले जो यहाँ हुनुहुन्छ, जसलाई अप्ठ्यारो परेको छ, जो सहज हुन सक्नेले अप्ठ्यारो हुन सक्नेलाई सहयोग गर्ने वातावरण चाहिँ हामी सबैले सिर्जना गरौँ। र यो कामको लागि एमबिसीले जहिले पनि कोअर्डिनेसन गरिरहेको छ, त्यसको एउटा संरक्षकत्व दिइरहेको छ र हामीले सम्पर्क समन्वय गरिरहेका छौँ।
धन्यवाद त्यसको लागि। अब म अभिभावकतर्फको लाँदैछु। अहिले हाम्रो अस्ट्रेलियामा भिजिटर भिसामा धेरै अभिभावकहरू हजारौँको सङ्ख्यामा हुनुहुन्छ र उहाँहरू यो कोरोनाको परिस्थिति कारणले गर्दा नेपाल फर्किन पाए हुन्थ्यो, आफ्नो माटोमा मर्न पाए हुन्थ्यो भन्ने किसिमको भावनाहरू एकदमै चिन्तित रूपमा चाहिँ आइराखेको छ। यदि त्यस्तो परिस्थिति आयो र उहाँहरू फर्किनु पर्ने स्थिति आयो र यहाँको गभर्मेन्टले भिजिटर भिसा पनि नबढाउने स्थिति आयो भने नेपाल गभर्मेन्टले के बोर्डर खुला गरेर हाम्रो अभिभावकहरूलाई नेपालमा स्वागत गर्न सक्ने परिस्थिति आउन सक्छ? यदि र त्यसको लागि हामी राजदूतावासको तर्फबाट कुनै पहल हुन सक्छ?
होइन, नेपाल सरकारले बोलाउनु त बोलाइहाल्छ नि, त्यो मैले अघि नै भनिसकेँ, एउटा सहज वातावरण जब तयार हुन्छ त्यो बेलामा नेपाल सरकारले पक्कै पनि बोलाउँछ।
हजुर
तबसम्मको लागि यो महामारी हो, यो स्वास्थ्यसँग जोडिएको विषय पनि हो, सरकार हरेक नागरिकको लागि त्यत्तिकै सचेत हुनैपर्छ र भएको छ।
हजुर
त्यो हिसाबले चाहिँ विशेष गरी अभिभावकज्यूहरू आफ्नो एउटा चाहिँ छोराछोरीसँग अहिले हुनुहुन्छ, यति बेला आफू एउटा सेफ भएर बस्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि हामी जहाँ छौँ त्यहाँ सेफ भएर बस्नु पर्यो। अरूलाई पनि एउटा अभिभावकहरूको त्यो अनुभवलाई अरूलाई पनि राम्रोसँग सेफ हुनको लागि उहाँहरूको चाहिँ त्यो बाँड्नु पर्यो होइन। जबसम्म यो निर्णय हुँदैन, जबसम्म नेपालमा अरू बाहिर भएका नेपालीहरू अथवा चाहिँ त्यो सबै जान सक्ने वातावरण बन्दैन, तबसम्म त बस्नुको विकल्प पनि छैन। र हामीले कमसेकम उहाँहरूको भिसा सकिँदैछ भने हामीले चाहिँ उहाँहरूलाई त्यो भिसा एक्सटेन्डको उपायहरू पनि हामीले हाम्रो फेसबुक र वेबसाइटमा राखिदिएका छौँ। त्यसलाई हामीले एक्सटेन्ड गरिहाल्नु पऱ्यो त्यसलाई होइन।
हजुर
र जुन दिनसम्म त्यो अब जान सकिँदैन त्यो दिनसम्म सरकारको पोलिसीले आउन सक्ने वातावरण जबसम्म हुँदैन तबसम्म त अभिभावक बस्नुको विकल्प छैन। र हामी होप्स आशा गरौँ चाँडोभन्दा चाँडो यो एकदम यो अवस्था चाहिँ सहज वातावरण बन्न सकोस् ताकि हामी जान सक्ने अवस्था रहोस्।
एक्ज्याक्ट हजुर
त्यसैले अहिले धैर्यता बाहेक अर्को विकल्प त म देख्दिनँ। हामीले एकदमै धैर्य गर्न जरुरी छ र हाम्रो भूमिका चाहिँ हामीले त्यत्तिकै क्रियाशील बनाइरहेका छौँ।
हजुर।
यसमा चाहिँ एमबिसी लागिरहेको छ। तर अब के भन्दा अब परिणाम अब पोलिसीसँग निर्धारण भएको हुनाले अहिले यही भन्न सक्ने अवस्था चाहिँ छैन। यही कुरा चाहिँ म विशेष आग्रह गर्न चाहन्छु।
अनि यो अभिभावकहरूकै विषयमा अलिकति बढी कुरा गरौँ। स्कट मोरिसनले जुन किसिमले आज वक्तव्य दिनुभयो, विद्यार्थीहरू यसरी आफूलाई चाहिँ नि आर्थिक रूपमा थेग्न गर्न सक्दैनन् भने आफ्नो देश फर्केर सहयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी भिजिटर भिसाको पनि कुरा गर्दाखेरि भोलि समस्या त बढ्दै जान सक्छ अस्ट्रेलियामा। यदि नेपाल अस्ट्रेलियन सरकारले आफ्नो जनताको सुरक्षाका लागि उनीहरूले गर्नुपर्ने सबै कामहरू हामी गर्छौँ भनेर भनिसकेका छन् उनले, त्यो अवस्थामा चाहिँ नि विदेशी भिजिटरहरूको भिसा नथप्ने परिस्थिति आइदियो भने, नआओस् भन्ने चाहन्छौँ, आइदियो भने हामीले त्यसको लागि स्ट्राटेजी प्लानिङहरू त अहिले गर्दाखेरि नै राम्रो होला जस्तो लाग्छ हामीलाई। हजुरले त्यस्तो बारेमा केही सोच्नु भएको छ?
अनि भिसा थप्ने कुरा त हामीले पहिलो कुरा त भिसा एक्सटेन्ड गर्नको लागि हामीले चाहिँ त्यो वेबसाइटबाट पहल गरिहाल्नु पर्यो है।
हजुर हजुर
त्यसलाई हामीले अलिकति सकारात्मक रूपमै लियौँ, किनभने यो अवस्थामा जान सक्ने अवस्था छैन भने बस्नुको विकल्प छैन हेर्नुहोस् है।
हजुर
यो कुरा हामीले विशेष गरी हामीले परराष्ट्रमा सोधेका पनि छौँ।
एक्ज्याक्ट
यी कुराहरूमा चाहिँ एक्सटेन्ड हुन्छ नि त्यो अवस्थालाई है।
हजुर
त्यसैले अस्ट्रेलिया गभर्मेन्टले अहिले जा भोलि जा भनेको पनि छैन।
छैन।
खालि एउटा धारणा के हो भने आफ्नो नागरिकका लागि हामीले विभिन्न पहलहरू गरिरहेका छौँ भन्ने धारणा व्यक्त भएका कुरा हुन्। र यसको मतलब के हो भने एउटा ह्युम्यानिटी, एउटा एज अ मानवताको रूपमा पनि पक्कै पनि अस्ट्रेलिया गभर्मेन्टले सोध्छ र सोचेको पनि छ जस्तो मलाई लाग्छ। र होप सो अहिले नै हामीले केही हुँदैन भन्नेतिर नजाउँ, पोजिटिभ र क्रिएटिभ रूपमा चाहिँ सोच्ने हो भने पनि पक्कै पनि त्यो एक्सटेन्डको हाम्रो लागि प्रब्लम छैन जस्तो मलाई लाग्छ।
हजुर।
त्यसैले अहिले जान सकिँदैन भने त बस्नुको विकल्प पनि छैन, त्यसको उपाय पक्कै पनि आउँछ। त्यसको पहल एमबिसीले पनि गरिरहेको छ, हामी गर्छौँ पनि। यसमा चाहिँ म ढुक्क हुनको लागि विशेष आग्रह गर्न चाहन्छु।
अब म अर्को प्रसङ्ग जोड्नतिर लाग्छु। अहिले सुनिएको छ यो भर्खरै हिजो मात्रै भर्खरै मात्रै नेपाली ध्वजवाहक विमान अस्ट्रेलियन नागरिकहरूलाई लिएर अस्ट्रेलियामा अवतरण भएको छ र त्यस विमानभित्र बसेर हाम्रा अभिभावकहरू र समस्यामा परेका विद्यार्थीहरू नेपाल जान पाए हुन्थ्यो र हामी जति पनि रकम तिर्न सक्थ्यौँ भन्ने खालका कुराहरू आइराखेको अवस्थामा विमान रित्तै फर्किएको सुन्नमा आएको छ। यो के कारणले यस्तो भएको, यसको बारेमा अलिकति प्रकाश पारिदिनुहुन्छ कि?
सबैलाई थाहा भएकै कुरा हो, नेपालमा कोही पनि अहिले जान सक्ने वातावरण छैन।
हजुर हजुर
नेपाल सरकारकै नीति के हो भने अहिले चाहिँ पुरै लकडाउन छ, यहाँबाट कोही पनि जान सक्ने, यहाँ मात्र होइन संसारको कुनै पनि देशबाट, सबै देशबाट जानको लागि पहल मतलब इच्छा व्यक्त गरेको कोही पनि गएको छैन।
हजुर हो हजुर हजुर
इभन तपाईँले देखिरहनु भएको छ भारतबाट आउनुभएको कति नेपालीहरू पनि त्यहाँभित्र छिर्न सक्ने अवस्था छैन भनेपछि सरकारकै पोलिसी भएको हुनाले त्यसमा हामीले केही गर्न सक्ने अवस्था थिएन।
हजुर हजुर
अब हो यहाँबाट प्लेन रित्तै गयो, त्यसमा नेपालीहरू लान पाए हुन्थ्यो भन्ने हामी सबैको इच्छा चाहना हो। तर सरकारले त्यहाँको अब परिस्थितिलाई पनि विश्लेषण गरेको छ। त्यहाँभित्र बाहिरबाट जाँदाखेरि सङ्क्रमणको डर र जाने बेलामा यात्राको क्रममा पनि सङ्क्रमणको डर, अनि त्यसपछि त्यहाँभित्र पनि अब क्वारेन्टाइनको अवस्था राख्ने ठाउँ कति छ, सबै देशबाट आउने हो भने कति ठाउँ हामीसँग स्पेस छ र त्यहाँ चाहिँ चाहिने नेसेसरी रिक्वायरमेन्टहरू पुरा हुन्छ कि हुन्न, यी सबै कुराको विश्लेषण गरेर मात्र नेपाल सरकारले यो निर्णय गरे हो।
हजुर
हामीले एमबिसीको तर्फबाट परराष्ट्र हामीले चिठी लेखेका हौँ। सकेसम्म यहाँबाट एकदमै अत्यावश्यक समस्यामा परेका के अरे यहाँका नेपाली समुदायलाई कमसेकम लान पाए हुन्थ्यो भनेर हामीले पत्राचार गरेका हौँ र परराष्ट्र सचिवज्यूले त्यो कुरा मिटिङमा पनि राख्नु भएको र नेपाल सरकारकै पोलिसीमा चाहिँ कोही पनि नआउने र जहाँ नेपाली हुनुहुन्छ त्यहीँ बस्ने भन्ने पोलिसी भएको कारणले गर्दा जान सक्ने सम्भावना थिएन।
हजुर
जान सक्ने सम्भावना नभएपछि प्लेन रित्तै जानुको विकल्प थिएन, त्यस कारण प्लेन रित्तै गएको हो।
हजुर
तर मलाई लाग्छ दोस्रो पटक सायद मैले सुनेअनुसार चाहिँ दोस्रो पटक र धेरै वर्षको अन्तरालपछि नेपालमा चाहिँ के अस्ट्रेलियामा नेपाली ध्वजावाहक विमान चाहिँ अवतरण भएको छ। यसले के देखिन्छ भन्दा भोलिको दिनमा नेपाल अस्ट्रेलियाको सिधा हवाई उडानलाई हामीले चाहिँ कन्टिन्यू दिन सकिन्छ कि यो पनि एउटा हामीलाई उत्साह र एउटा चाहिँ हौसला प्राप्त भएको छ। र यो नेपाली ध्वजावाहक विमान अस्ट्रेलियाको भूमिमा, यति टाढा अस्ट्रेलियाको भूमिमा हामीले चाहिँ अवतरण भएको देख्यौँ, सुन्यौँ। हामी सबै गर्वका सबै नेपालीहरू अस्ट्रेलियामा बस्नु भएको सबै खुसी हुनुहुन्छ। अब त्यो हामी सबै जान सक्न पाएको भए राम्रो हुन्थ्यो, तर अब कोही पनि जान सक्ने अवस्था नेपाल सरकारले एउटा पोलिसी नै बनाएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ जान सक्ने अवस्था रहेन। यसको लागि अब सबैले बुझेको कुरा हो, यसलाई बुझिदिन पनि म विशेष आग्रह गर्न चाहन्छु।
अब तपाईँ हामी अस्ट्रेलियावासी नेपालीहरूको लागि नेपाल सरकारको तर्फबाट तपाईँ हाम्रो गार्जेन हुनुहुन्छ। अहिले हामी यो महामारीको यस्तो ठुलो परिस्थितिबाट गुज्रिरहेका छौँ, सङ्क्रमित परिस्थितिबाट गुज्रिरहेका छौँ। हामी आत्तिएका छौँ, सबै आत्तिएका छन्, संसारका सबै मानिसहरू लगायत हामी नेपाली समुदायहरू। हामीलाई एउटा सहयोगात्मक रूपमा एक किसिमको कस्तो किसिमको सुझाव तपाईँ दिन चाहनुहुन्छ यो सङ्क्रमित अवस्थामा संयम भएर बस्नको लागि?
विश्वमा फैलिएको महामारी हो, यति बेला सङ्कट छ, समस्या छ। यति बेला हामी सबै एउटा चिन्ताले होइन, हामी कसरी यसलाई सहज बनाउन सक्छौँ भन्ने चिन्तनका साथ अगाडि बढ्नको लागि म विशेष आग्रह गर्न चाहन्छु। हामी सबैको एउटा सामाजिक कल्चर, हामी नेपालीहरूको एकले अर्कालाई सहयोग गर्न सक्ने एउटा सामाजिक भावनामा हामी एकदमै धनी छौँ।
हजुर
त्यो कुरालाई हामी एकले अर्काप्रति सहानुभूति र संवेदनामा हामी सबैजना दुःखमा साथ दिने, सुखमा र दुःखमा एक आपसमा बाँड्न सक्ने त्यो भावना हामीले एकले आपसमा हामीले प्रस्तुत गरौँ होइन। यति बेला सङ्कटको बेलामा आएका समस्यामा नआत्तियौँ। यति बेला हामीले आत्तिन नै हुँदैन, यति बेला हामी एग्रेसिभ हुन पनि हुँदैन, यति बेला हामी एकदमै नेगेटिभ सोचमा जान पनि हुँदैन, किनभने हामी सबैको आफ्नो स्टाइल हुन्छ काम गर्ने।
हजुर हजुर
तर नेपाली समुदायलाई नराम्रो होस् कसैले पनि सोच्दैन र एमबिसीले हरपल अभिभावकत्व ग्रहण गरेको छ र हामी कसरी हुन्छ नेपाली समुदायमा त्यो खुसी, त्यो स्वस्थ भएको हामी हेर्न चाहन्छौँ।
हजुर
त्यसको लागि हामी जहिले पनि एकदमै अब हर दिन बिहानदेखि बेलुकासम्म रातिसम्म हामी हरेक दिन हामी काममा, कन्भर्सेसनमा, सम्पर्कमा, समन्वयमा, दुःखमा, सुखमा हामी एकदमै साथ लिएर अगाडि बढिरहेका छौँ। एमबिसीप्रति यहाँहरूले चाहिँ एकदमै साथ छ भन्ने कुरा सोचिदिनु हुन आग्रह गर्छु। र म विशेष रूपमा हामी सबै एम्बेसडर हौँ नेपालको हितको लागि है, देशको हितको लागि हामी सबै एम्बेसडर हौँ।
हजुर हजुर
हामी सबैको भूमिका महत्त्वपूर्ण छ। त्यसले के गर्यो भन्दा पनि मैले के गर्छु भनेर हामी सबैले सोचौँ। एकले अर्काले त्यो संवेदनाबाट माथि उठ्यौँ भने पक्कै पनि हामीले चाहिँ एकअर्कोमा सुख दुःख साट्न सक्छौँ र यो बेलामा, यो दुःख र एउटा सङ्कटको बेलामा चाहिँ हामी आफै एउटा आफू स्वस्थ बनेर स्वच्छ मनस्थितिका साथ परिवर्तनमा हामी साथ दिन सक्छौँ। यसको लागि म विशेष रूपमा आग्रह गर्न चाहन्छु सबै नेपाली दाजुभाइहरू, आफ्नो दाजुभाइ दिदीबहिनी र विद्यार्थी भाइ बहिनीहरू समेत, विशेष गरी अहिले जुन यहाँहरू एकदमै जुन हेल्थमा अहिले आफूलाई कोरोनाबाट बच्नको लागि जुन अप्नाउनु पर्ने जुन कुराहरू हामीले एमबिसीको वेबसाइटमा होस् या विभिन्न क्षेत्रमा सचेतनामूलक कामहरू यहाँले पाउनु भएको छ जानकारीहरू, त्यसलाई अक्षरशः पालन गरौँ, हामी सबै बचौँ। म विशेष यसमा आग्रह गर्न चाहन्छु, स्वस्थ र स्वच्छ बनौँ र त्यसपछि बाँकी कुराहरू हामी फेरि छलफल गर्छौँ, अन्तर्क्रिया गर्छौँ होइन, एकले अर्कालाई सहयोग सद्भाव गर्छौँ। त्यसैले एकदम क्रिटिसिजम, एकदम पोजिटिभ क्रिटिसिजम गर्न सकिन्छ, तर एकदम नेगेटिभ वेबाट हामी नसोचौँ, त्यसले हामीलाई झन् घाटा पुऱ्याउँछ। हामी एकदम क्रिएटिभ बनौँ, पोजिटिभ बनौँ, त्यसले सकारात्मक सोचले मात्रै हामीलाई चाहिँ माथि उठाउँछ। त्यसैले यसको लागि म विशेष आग्रह गर्न चाहन्छु र यो दुःखको परिस्थितिमा सबैले चाहिँ एकले अर्कालाई सहयोग गरेर अगाडि बढौँ, यही कुराको म सन्देश दिन चाहन्छु तपाईँको टेलिभिजन मार्फत।
हस् त महामहिमज्यू, तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हाम्रो चारकुने टिभीलाई यति धेरै समय दिनुभयो र नेपाली समाजको लागि धेरै कुराहरू छलफल गरेर तपाईँले सुझावहरू पनि दिनुभयो।
धन्यवाद, यहाँले आफ्नो कुरा राख्न दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
फेरि जोडिने नै छौँ, त्यतिसम्मको लागि बिदा चाहन्छु।